गण्डकी 2 बागमती खाता थप्न सकेको छैन। सर्भिसमा सुरज चोखा। 3-0।
3-0 गण्डकी 3।
पुनः स्कोर आएको छ गण्डकी प्रदेश। सर्भिस सुरज चोखा।
4-0 भयो दर्लमीले
बल पुग्छ। यसरी बागमतीले खाता खोलेको छ 1-4।
राम्रो सरले बाहिर फाले क्या।
सर्भिस बागमतीको तर्फबाट मिलन मन्जित राम्रो
फेरि पनि पुतली र चौधरीको भिडन्त भएको छ है साथीहरू।
2-4। सर्भिस क्याप्टेन बागमतीका खेलाडी मन्जित गुरुङ।
पुतली कुन नम्बर हो?
पुतली जर्सी नम्बर 7। यति बेला बागमती प्रदेश र गण्डकी प्रदेश बीच खेल भइरहेको छ। नम्बर रहेको छ 4-2। भन्दा भन्दै नम्बर थप्न सफल 5-2।
5-2। गण्डकी प्रदेशमा 5 रहेको छ।
5-2 सुरुबाट गण्डकी अगाडि।
बागमती प्रदेश 2। सर्भिस 7 6-2। पुनः सर्भिस गण्डकी प्रदेश 7 घनश्याम चौधरी।
पावर ब्याङ्कै नल्याइकन मरेछ यार।
2।
मेरो जोड्नु न एकछिन,
निकै राम्रो खेल।
ल
तपाईँले जोडिहाल्नु मेरो।
स्कोरमा पुनः सर्भिस जर्सी नम्बर 7 नवीन महतो बागमतीको तर्फबाट जर्सी नम्बर 7। राम्रो सर्भिस।
हो उत्कृष्ट प्रहार।
सफल।
जर्सी नम्बर 4 गण्डकी प्रदेशको तर्फबाट।
सर्भिस जर्सी नम्बर 3 प्रेम बहादुर कुमार। बल हुन पुगेको छ गण्डकीको तर्फबाट र स्कोर रहेको छ 4-6। बागमती 7 गण्डकी 8।
8 गण्डकी बागमती प्रदेश दोस्रो मुख्यमन्त्री कप धनगढी, अङ्ग्रेजीमा भन्नुपर्दा CM cup Dhangadhi, second CM cup Dhangadhi.
9-4। Jersey number 5 Hari Pandey. राम्रो 9 10 4। पुनः सर्भिस।
यहाँबाट रेकर्डिङ
त्यसै गरी बागमतीको तर्फबाट टाइम आउट गरेका छन्।
छ है साथीहरू। लाइभ चाहिँ अब उसबाट त्यति राम्रो आउँदैन होला।
बागमती प्रदेशले धेरै वर्षबाट खेल बागमती प्रदेश भर्सेस गण्डकी प्रदेश
चाहिँ त्यो र धनगढीमा आइपुग्नु लाइभ चाहिँ हामी भरे चाहिँ रेकर्डमा दिनेछौँ है साथीहरू है।
यो क्वार्टर फाइनल खेल। यसमा कुनै हुने टिम सेमिफाइनल पुग्न सक्नेछ, पराजय हुने टिम प्रतियोगिताबाट बाहिर हुनेछ।
अब उतापट्टि ठाउँ छैन, अलरेडी उयो भयो, अनि त्यो भएर यता छड्कीतिर आएको।
नकआउटको खेल।
अहिले उसमा त्यो हो, यो जनावरमा त्यो हो
सर्भिस गण्डकीको तर्फबाट हरि पाण्डे।
आउने ठाउँ पनि छैन।
टिम क्याप्टन हुनुहुन्छ।
गण्डकीले सुरुमै खाता खोलेको लगातार 4 नम्बर ल्याएको थियो। पुतली चाहिँ बागमतीबाट छ, 7 नम्बर जर्सी लगाएको। गण्डकीको चाहिँ सुरुमै छ। रुपेश चाहिँ कहिले चाहिँ पछि मिसिएको हो। पुरानो खेलाडीहरू जम्मै हो है, नयाँ खेलाडीहरू चाहिँ केही साथीहरू छोडेको है।
जर्सी नम्बर 9 सुमना
नयाँ खेलाडीहरू चाहिँ त्यसमा चाहिँ जीवन परिवार चाहिँ एकदम राम्रो खेलिरहेको छ है। तपाईँहरूले न्युजमा पनि देख्नुहुन्छ।
ओए उत्कृष्ट
निकै राम्रो
1 नम्बर हिमाल सुनारी।
प्रहार हिमाल सुनारी।
गण्डकीको तर्फबाट हिमाल
ल अहिले यता है साथी है,
12-5। सर्भिस जर्सी नम्बर 4 जीवन सुनार।
हान्यो हान्यो हो। कोही कोही क्विक भनेको नि हिमाल सुनारी हो।
दोस्रो मुख्यमन्त्री कप 2078 मा सबैलाई स्वागत छ। यति बेला गण्डकी प्रदेश र बागमती प्रदेश बीच खेल भइरहेको छ।
13-5।
हरि पाण्डे उत्कृष्ट प्रहार,
राम्रो राम्रो हरि पाण्डेद्वारा सफल। सर्भिसमा जीवन
उत्कृष्ट प्रहार घनश्याम चौधरी जर्सी नम्बर 7।
हारे घनश्याम चौधरीले हान्नु साह्रो फरक पर्छ र साथीहरू।
15-5। निकै दबावमा रहेको छ गण्डकीले बागमतीलाई।
15-5, 15-5।
6-15,
पुतली झ्याम्मा पुतली।
7-15।
7-15।
जर्सी नम्बर 6 सर्भिस दुर्गाबहादुर मगर।
उत्कृष्ट प्रहार हिमाल सुनारी मगर।
सफल। जर्सी नम्बर 1 गण्डकी खेलाडी हिमाल।
सर्भिसमा हिमाल सुनारी मगर जर्सी नम्बर 1 गण्डकी प्रदेशको तर्फबाट।
राम्रो जर्सी नम्बर 7 खेलाडीले यसो ल्याउन सफल नवीन महतो। खेलाडी परिवर्तन। राम्रो प्लेसिङ ल्याउन सफल नवीन महतो।
Service. Time out. तर्फबाट दर्शक महानुभावहरू, निकै रोमाञ्चकका साथ क्विक स्पाइक स्कोर सफल। जर्सी नम्बर 5 का खेलाडी दिपेश महतो। सर्भिस जर्सी नम्बर 6 दुर्गाबहादुर मगर। राम्रो फिनिसिङ गरेर स्कोर सफल। पहिलो सेट सफल गरेको छ गण्डकी प्रदेश। आजको खेलमा पहिलो सेट हात सफल।
यसै गरी पहिलो सेट गण्डकीले हात पारिसकेको छ भने अब हेरौँ दोस्रो सेटमा के हुन्छ है त।
दोस्रो सेटको पहिलो सर्भिस
ए हजुर।
निकै राम्रो जर्सी नम्बर 3ले स्पाइक गरेर स्कोर मिलाउन सफल भएका छन् बागमतीका खेलाडी। सर्भिस जर्सी नम्बर 7। स्कोर 2-1। सर्भिस जर्सी नम्बर 7। 3-1। पुनः सर्भिस गण्डकीको तर्फबाट घनश्याम चौधरी। राम्रो खेल अवस्था 3-3 को बराबरी। निकै धेरै स्पाइक। जर्सी नम्बर 5 का खेलाडी खेलाडी टिम पुलिस पाण्डे। अहिले प्रतिस्पर्धात्मक खेलको लागि एकदमै मिठो क्विक मारेका थिए तर फल हुन पुगेका छन् खेलाडी।
निकै नै प्रेसरमा राखेर अगाडि बढिरहेको छ। स्कोर 13-23, 13-23, बागमती 13 छ भने गण्डकी 23। दोस्रो सेटको लागि भइरहेको खेलमा स्कोरमा निकै अगाडि छ भने राम्रैले सुवाई गरेर स्कोर ल्याउन सफल रहेका छन् गण्डकी खेलाडी अमृत। यसै गरी दोस्रो सेट सहजै नै निकाल्न सफल भएको छ गण्डकी प्रदेश। दुई सेट जितिसकेको छ गण्डकी प्रदेश, पहिलो र दोस्रो। पुनः यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, सुदूरपश्चिम क्लब स्किल प्रदर्शनको आयोजनामा सञ्चालन दोस्रो मुख्यमन्त्री पुरुष भलिबल प्रतियोगिताको आज चौथो दिन सञ्चालन भइरहेको दोस्रो खेल यहाँबाट भएका खेलहरू आज बिहान भएको खेल एपिएफ बनास क्लब मधेसले भएको थियो, जसमा एपिएफ सेमिफाइनलमा प्रवेश गरिसकेको छ भने अहिले भइरहेको खेल गण्डकी प्रदेश र बागमती प्रदेश बीचको खेल जुन टिमले जित्नेछ त्यो टिम सेमिफाइनलमा प्रवेश गर्नेछ र अन्य विभागीय टिमहरू सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। यसै गरी सेमिफाइनलमा प्रवेश गर्ने टिम रहेको छ त्रिभुवन आर्मी क्लब, त्यसै गरी एपिएफ क्लब, भोलि बिहानको पहिलो खेल रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी नेपाल पुलिस क्लब पनि सेमिफाइनलमा प्रवेश गरिसकेको छ र पुलिससँग भइरहेको खेलमा कुन टिम विजयी हुनेछ त्यो टिमले भोलि बिहान दोस्रो खेल नेपाल पुलिस क्लबसँग खेल्नेछ। भोलि बिहान 4:30 बजे पहिलो खेल, भोलि बिहान 4:30 बजे सेमिफाइनल म यहाँलाई जानकारी गराउन चाहन्छु। पहिलो सेमिफाइनल खेल। त्यसै गरी दोस्रो सेमिफाइनल खेल 9:30 बजे सञ्चालन हुनेछ र 12 गते हाम्रो समापन फाइनल खेल 12 गते बिहान पहिलो खेल तेस्रो स्थानको लागि हुनेछ भने दोस्रो खेल हाम्रो स्थानको लागि सञ्चालन हुनेछ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। फ्ल्यास लाइट बन्द गर्नु होला, फ्ल्यास लाइट क्यामेराको मोबाइलमा फ्ल्यास लाइट यसै गरी 2 बराबरी, 3-2। बागमती प्रदेश एक अङ्कले अगाडि। 4-4को बराबरी, निकै प्रतिस्पर्धा खेल, राम्रो खेल प्रदर्शन गरिरहेको छ बागमतीले। तेस्रो सेटमा आएर बराबरमा ल्याउन सफल भएको छ। निकै मिहिनेत गर्नुपर्ने देखिन्छ बागमतीले। सर्भिस 5-4, 6-4।
गण्डकी प्रदेश 10, बागमती प्रदेश 11 निकै प्रतिस्पर्धाका साथ तेस्रो सेटको खेल सञ्चालन भइरहेको छ। 12-10, 2 अङ्कले अगाडि बागमती प्रदेश। तेस्रो सेटको खेलमा निकै प्रतिस्पर्धाका साथ बागमती अगाडि बढिरहेको छ। राम्रो खेलाडी, त्यसो ल्याउन सफल। 3 अङ्कले अगाडि बढेको छ बागमती। 13-11, 14-11, 13-14। 11 ल्याउन सफल गण्डकी प्रदेश। 14-14 बराबरी। निकै राम्रो खेल प्रतिस्पर्धाका साथ दुवै टिमका खेलाडीहरूले खेलिरहेका छन्। 15-15 बराबरी।
ओए 16-15 है।
19, 9।
राम्रो स्पाइक गरेका छन् टिम क्याप्टेन गण्डकी प्रदेशका टिम क्याप्टेन हुनुहुन्छ उहाँले स्कोर मिलाउन सफल हरि पाण्डे। सर्भिस जर्सी नम्बर 2। राम्रो चेक गरिदिएका छन् गण्डकी प्रदेशका खेलाडीले। स्कोर रहेको छ 21-18। सर्भिस जर्सी नम्बर 2। 4 अङ्कले अगाडि बढ्न सफल भएको छ गण्डकी प्रदेश।
23, 5,
सेटको नजिक नजिक पुगिसकेको छ गण्डकी प्रदेशका लागि अन्तिम सेटको आवश्यकता 22-18।
गेम फेरि 2 बाहिर बाहिर
सेट पोइन्ट एक अङ्कको मात्र आवश्यकता गण्डकी प्रदेशलाई। यसै गरी गण्डकी प्रदेश सेमी फाइनलमा प्रवेश गर्न सफल हुनेछ। एक पोइन्टको आवश्यकता मात्रै।
दूरी झन् घट्यो। अवश्य पाण्डे बधाई हो गण्डकी प्रदेशलाई।
फाइनलमा प्रवेश गर्न सफल
हरि पाण्डेको सेमी फाइनलमा प्रवेश गरेको सोझो सेट गण्डकी प्रदेशले धनगढीमा धुलो उडायो।
गण्डकी प्रदेश सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। धेरै धेरै बधाई छ गण्डकी प्रदेशलाई। अब हामी man of the match, म म्यान अफ the match
sir, यो भिडियो थोरै काटिएको छ। यसै गरी तिनै सेट गण्डकी प्रदेशले हात पारिसकेको छ।
Gandaki Pradesh.
यहाँलाई बधाई छ र बागमती प्रदेशका खेलाडीहरूलाई पनि आगामी खेलको लागि हार्दिक शुभकामना।